चाहिँ आज भर्खरदेखि भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामीले यहाँ नुडल्स बनाउँदैछौँ। यहाँनिर चाहिँ बहिनीले पकाउँदैछ चाउमिन। हामी चाहिँ चाउमिन बनाउँदैछौँ आज, बफ चाउमिन। म चाहिँ यहाँ मासु बनाउँदैछु सुकुटी। यो चाहिँ बफको हो। आज चाहिँ मैले भ्लग ढिलो स्टार्ट गरेँ, चर्च गएको थियौँ। आज हामी दिनभरि के के गर्छौँ, कता कता जान्छौँ, हजुरहरूलाई म सबै देखाउने छु। अब एकछिनमा भेट गर्नेछौँ। युट्युब फ्यामिली, हामी चाहिँ
बेबी सावर त हामीले रिलायन्समा किनेको थियौँ नि।
म फुलबाट लिएको। हामी चाहिँ चाउमिन खाइवरी खाजासाजा खाएर यहाँ बाहिर सपिङको लागि आएको छौँ सबैजना। मैले नुडल्स खाएको चाहिँ भिडियो बनाइनँ, थुप्रोजना थियौँ नि त। अनि पस्किँदै दिँदा पस्किँदै दिँदा गर्दाखेरि के गर्ने गर्ने भयो कि मान्छेहरू धेरैजना भएर नि अनि बनाइनँ। चाहिँ अहिले चाहिँ हामी सपिङको लागि आएको छौँ।
मलाई
कस्तो राम्रो देखिरहेछ झन्।
तिमीसँग म पनि आएर आज त मैले केक बोकेको छुइनँ।
अहिले यो एक्लै हिँड्दैछ, अब अर्को महिनादेखि चाहिँ बेबी आउँछ
बेबी आउँछ सँगसँगै। हामी हिँड्दाखेरि भेडा जस्तै हिँड्छ, भ्याएर सबैजना यस्तो। हामी चाहिँ घुम्न आउने हामी।
अघि मैले चेन्ज गरिदिएको, गर्दिनँ त। अघि फेरिदिएको, फेर्दिनँ त। छैन। हामी चाहिँ यहाँ मलमा आएको छौँ। मलमा यहाँको मल चाहिँ यस्तो छ।
यो धन्न यो थिलो मात्रै।
अनि कस्तो हिँड्नु पो नजानेको त।
खोइ के भएको नि, सुकमानले रोकेर आएर।
फेरि अनि त्यहाँ दिनु भन्छ नि, हातमा चाहिँ फेरि छोड्दै छोड्दै।
आइसक्रिमको बट्टा दिएका छन् यिनीहरूले मलाई।
हामी चाहिँ यहाँनिर नि युट्युब फ्यामिली बेबी सावरको लागि सपिङ गर्न आएको हो। बेबी सावर चाहिँ नेक्स्ट विक छ, स्याटरडे। अब भ्याउँदैन नि त, काम हुन्छ ओर्छ, अनि सपिङ गर्न आउन भ्याउँदैन। आज के लगाउने भनेर चाहिँ यहाँ सपिङ गर्न आएको बेबी सावरको लागि। अनि बेबी सावरको भिडियो पनि म हजुरहरूलाई देखाउने छु कस्तो हुन्छ। म तपाईँलाई यहाँ अलिअलि ड्रेसहरू देखाइदिन्छु ल।
Clearance रहेछ त। This is so good.
खै हेरौँ।
Size 10. It will fit you perfectly.
खै अगाडि देखा त फ्रन्टको।
ए।
कस्तो प्लेन छ त हौ प्रिया।
तर राम्रो प्लेनमा नै राम्रो देख्छ नि त, यो प्लेनको लागि नहुनु।
अलिक कस्तो छ हौ, कटनमा कटन जस्तो टाइपको रहेछ, नर्मली छ।
कलर चाहिँ त्यस्तै चाहिएको मलाई होइन।
कलर चाहिँ ब्लू नै राम्रो।
कस्तो राम्रो छ।
कुन साइजमा रहेछ यो? कति रहेछ यसको?
200।
Oh my God, कस्तो महँगो महँगो हुन्छ क्या युट्युब फ्यामिली। हेर्नु न, ड्रेस चाहिँ यस्तो देखिन्छ होइन, तर क्वालिटी पनि राम्रो हुन्छ। राम्रो चाहिँ। यसको कति रहेछ यहाँ हेर्नु ल, रेट 28 छ।
किन यत्रो?
कस्तो महँगो। यहाँनिर चाहिँ टु मच भयो युट्युब फ्यामिली। अब हामी चाहिँ अर्को सपमा जानु। हामी चाहिँ अब यहाँबाट हिँडेँ। 200, 300देखिको नि लुगै नपाउने हौ यहाँनिर चाहिँ। तर क्वालिटी राम्रो हुन्छ, ब्रान्डेड हुन्छ हुन त। अब रे पनि एक दिनको लागि किन त्यस्तो एक्सपेन्सिभ लानु, किनिरहनु भनेर नि युट्युब फ्यामिली। यहाँनिर चाहिँ सफेरा छ होइन, यहाँ चाहिँ मेकअपको सामानहरू पाउँछ, दामी दामी क्वालिटी भएको हुन्छ। हामी चाहिँ स्किनको चाहिँ केबाट लान्छौँ, सफेराबाट। फाउन्डेसनहरू भयो, तर म चाहिँ लाने काम मात्रै गर्छु, फाउन्डेसनहरू चाहिँ युज गर्दिनँ। समटाइम कहिले काहीँ लगायो पिम्पल आउन थालिहाल्छ। अनि पहिलाको जस्तो लगाइँदैन पनि रहेछ। पहिला पहिला त अब नेपालमा हुँदा ओर्दाखेरि चाहिँ लगाउने हिँड्ने ओर्ने गरिन्छ नि त। अब सबै दिदीबहिनीहरू हुनुहुन्छ, कहीँ जानु पऱ्यो भने पनि अब सबैजना सँगै जान्छौँ, लगाइन्छ अनि हिँडिन्छ। तर यहाँनिर आइसकिसकेपछि चाहिँ लगाउनै मन नलाग्ने। काममा जानुपर्छ 4 दिनसम्म, अनि 3 दिन छुट्टी हुन्छ, अनि सन्डे त चर्च जाँदा ओर्दै बित्छ त्यत्तिकै। अनि मन्डे पनि सपिङ गर्न गयो, सब्जी घरको लागि ग्रोसरीको सामानहरू। अनि एक दिन यसो घरमा एक दिन बस्ने बित्तिकै अर्को दिन काममा जाने दिन आइहाल्छ। अनि केही लगाएर हिँड्न ओर्ने मनै नहुने। उहाँ पछाडि सबैजना आउँदै हुनुहुन्छ नानीहरू लिएर। यहाँ चाहिँ ठुलो छ यो मल चाहिँ, खानेकुरादेखिको लिएर नानीहरूको सामानदेखिको लिएर सबै हुन्छ यहाँ चाहिँ। कस्तो कलरको रहेछ हौ, छोरा मान्छेको हो, तपाईँको साइजको होला यो।
के डाक्टर त्यतिको यो?
के
ट्राई गरी हेर्नु त माथिबाट।
किन चाहिँ लगाउनु त्यत्रो कोट प्यान्ट छ त?
किन्न भनेको होइन, ट्राई गर्दा पैसा लाग्दैन त ट्रायल गर्दाखेरि।
ट्रायल गर्ने
ए मिडियम हुने रहेछ तपाईँलाई। यो कतिको?
कति राम्रो सुहायो हौ।
36, 38, 38को चाहिँ लाउनु त।
हो, हेर त यहाँ कति राम्रो सुहायो।
किन लाउनु हौ अब यो फकटेमा?
लाउँदा के हुन्छ अनि?
प्यान्ट यो ठिक हुन्छ, प्यान्ट ठिक भएर यो टाइटै हुन्छ।
खै पाउला त ठिकै हुँदो रहेछ त।
खै त।
तपाईँको पेट ठुलो भएर नलागेको हो, नत्र यो साइज ठिक्क हो यो तपाईँलाई।
साइज त ठ्याक्कै भयो।
पेट ठुलो भएर नलागेको। ल म आउँछु, ठिक्क हुने रहेछ। हामी चाहिँ यतैबाट उता नानी हेर्नु न, खालि उता एक्लै हिँड्नु भन्छ।
हेर नछौ भन्छ कि हेर, नछौ भन्छ त, नछौ भन्छ त।
बेबी यता आऊ अगाडि।
यता यता आऊ, यता आऊ।
बाई बाई गरिदिनु, बाई बाई गरिदिनु।
बाई बाई। आमामा हेर कत्रो सास फेरि कि
अहिले यो देख्यो भने यहीँ माथि कुदाएको कुदै गर्नु भन्छ।
कस्तो खुसी हुन्छ त यस्तोमा त। अनि
ए ठोकेर लड्छ है, समात समात समात, ठोकेर चोट लाग्छ।
पिया हो बुझ्नु समारे
त्यति गएको हौ, अब बोक भन्नु बेर छैन। म पहिला लुती हुँदा खालि यस्तो लाउँथेँ, दुब्ली हुँदा।
मेरी
स्कर्टहरू।
होइन, कहाँनिर लिएर हिँडेको यिनीहरूले हामीहरूलाई?
लुगा आएको नि कहाँ लिएर
अनि लुगा त अनि हेर्दैन त अनि फेरि बाटोमा।
उसले ब्लू कलरको लुगा खोज्दैछ नि त यो।
बाबुले बोक्नु बाबुले ब्लु कलरको खोजेको के हो लुगा?
हामी चाहिँ के लाउनु नि?
अनि हेर्नु न अनि।
कसले किनिदिन्छ मलाई?
मम्मीलाई भन्नु न। मम्मी कति छ यहाँ?
मम्मीलाई बजार आएर ल यिनीहरूसँग बेकार आयो, मलाई चुना लायो भन्नु।
आमा बाई मी, आमा बाई मी।
ऊ बाउ
त अस्तिको व्हाइट कलरको लाउनु अरे त पियाले भनेको। हामीले चाहिँ लुगाहरू ट्राई गरिसक्यौँ, हेरिसक्यौँ। बेबीको लागि चाहिँ भेटिएन। हामीले चाहिँ यसले
कहिले पिया?
व्हाइट रहेछ फेरि। 5T को पो रहेछ त। कति क्युट, सानो रहेछ। वा, के को डराउनु खेलिरहन्छ।
ए
वा,
खोइ बाउ, बाउ हाँ
अब एक कराउँदो रहेछ हौ।
बाउ खोइ भनेको
यो भएछ मेला
अनि यो कतिखेरसम्म चल्छ?
अब आफै
सक्यो टाइम
सिधुन्जेल बस्नु छ नि त, अनि पैसा पो तिरेको छ त। ल फिनिस्ड, ल जाउँ।
जोनालाई कस्तो लाग्यो? एलिभेटरबाट लानु पर्ने रहेछ त्यहाँदेखि भित्रको
कसलाई?
जोएनालाई
जाँदा गरौँ न।
ड्रेस पनि भेट्यो, मन पर्यो मन पर्यो।
भेट्यो, मन पर्यो?
सबैलाई मन पर्यो।
त्यो दिन लगाएर नि रिटर्न गरिदिने।
एक दिन लगाएर फेरि
त्यस्तो काम चाहिँ गर्नु हुँदैन।
होइन, राख्छु नि हौ, रिमेम्बरेन्सको लागि जोक्स गरेको।
मेरो चाहिँ एउटा गिफ्ट पनि आयो,
ए
के आएको
यो येलो कलरको ड्रेस।
गिफ्टदेखि
के को गिफ्ट दिए हौ आमा?
बुढाले दिएको गिफ्ट,
बुढाले दिएको गिफ्ट नि।
पैसा
मलाई पनि बुढाले नै दिएको गिफ्ट, सबको चाहिँ बुढाकै हो।
एउटा मैले एउटा आफैले आफैलाई गिफ्ट, येल्लो कलरको जामा।
राम्रो बुढाले गिफ्ट दिएको।
कस्तो राम्रो छ है बिहान गर्दा।
वा,
हेरिहाल्छ नि,
अनि बसाउँदा पनि वा भन्नु पर्ने छैन, बस्न बस, सिधा बस गरेपछि मान्छे बिस्तारै नै घुम्दो रहेछ त।
बिस्तारै हुन्छ त हौ, नानीहरू खेलाउने। हाम्रो त आइटमा र भाइलाई ल्याएर खुवाइदिनु पर्ने
पहिला त थिएन नि त, यो राखेछ।
हेर्छ।
हाई,
यहाँ दिँदो रहेछ नानीहरूलाई।
यो दिँदैन, उसको एज पुगेको छैन। अनि त टेक्दै उफ्रिनु पर्छ, अनि त कहाँ सक्छ त त्यो। अनि अँ उहाँ टेक्दै जानुपर्छ।
ए हो, अघि आउनु पर्छ नि यहाँ चढ्न। यसलाई
ऊ जमानामा खेलेर अगाइसक्यो कि, अनि कहाँ खेल्छ? फिनिस्ड। अब क्या छिटो आउँछ होला। ल आउँछौँ।
Hi baby.
केही भएन त रुम।
Hi baby.
केटाकेटीहरू इन्जोय गर्दैछन्। यहाँ चाहिँ गरेर रिल्याक्स गरेर बसिरहेको छ नि है, बिजोक हेरेर यहाँ बसेको यहाँ।
बेसी वाक गरेर होइन,
हामी त खालि यस्तो नानीको आमा यस्तो बोकेर हिँड्नुपर्छ यहाँ, हेर्नु न, दुध बनाउँदै हिँड्दै।
पर्छ ब्याग बोकेर बनाउँदै हिँड्दै। नानी पनि देखाइदिनुहोस् न, नानी।
यहाँ छिनै सबैभन्दा ठुलो सुतिरहेकी छिन् यहाँ।
रुनु खोजिरहेछ।
नानी चाहिँ यहाँ चाहिँ हामी चाहिँ नानीहरूलाई खेलाएर अब यहाँबाट निस्केको। कुन मन पर्यो बेबी?
मान्नालाई मिठाई किन्दै अलिअलि
किन्नै पर्यो, पुऱ्याउनै पर्यो।
हिँड्यो त आज त।
ए कस्तो हिँड्छु नि।
ऊ यस्तोबाट चढेर नओर्ले कि नि त। कति मजा मजाको रहेछ त गाडी त यहाँ।
यता आऊ।
अब हेर्न, एउटा खाली देख्यो भने बस्छ। वा, खोइ क्यान्डी देऊ बेबी, क्यान्डी क्यान्डी हातमा देऊ। अनि यहाँ कुदाउ ल, ल कुदाइ। यो त रिमोटवाला कुदाउने नि यो हो त, रिमोटवाला हो। वा, खोइ thank you भनेको। खुसी भयो कि। हामी चाहिँ यहाँबाट निस्क्यौँ, भर्खर
मम्मी बाबा भन्दै, मम्मी ड्याडी भन्दै भन्दै
निस्केर हिँडेको। कस्तो राम्रो वेदर है, जाडो पनि छैन, शीतल खालको क्या, गर्मी पनि छैन, हावा चलिरहेछ।
शीतल भयो।
गर्दा त हुन्छ नि त, अनि उहाँहरूलाई पनि चाहिन्छ, सामान किन्नु पर्यो सरेपछि होइन,
ट्रान्सफर गर्दा पनि त पैसा त दिनै पर्यो ट्रान्सफर।
एकैचोटि दिन कहाँ हुन्छ त, अनि यसो अलिअलि गर्दा टर्दैन केही पनि।
त्यही त। ल ल टेक केयर।
गाडी त चाहिरहेछ नि। अहिले चाहिँ हामी अर्को सपिङ मल आएको छौँ। टार्गेट 499, 499 रहेछ।
महँगो छ बेबी।
यति हो रेट, महँगो छ भन्छ। चेरी पनि रहेछ त,
अँ, मैले हिजो लगेको।
कति रहेछ? कसले छ मार्छ होला हौ। मिठो रहेछ त। लान्छ र स्ट्रबेरी बोकिदिनु त हेजललाई,
पाकेको नबोक्नु न।
छाम्दे त जा,
त्यो होला नि त।
त्यो चाहिँ हल्लिन्छ।
बेबी सिट राख
उयो रहेछ नि त यहीँ।
यो चाहिँ नहल्लिँदो रहेछ।
हल्लिने होइन होला त्यो।
हजुर।
बेबी सिट राख त सानो।
अब हेर्छु नि त कति छ। उयो कति रहेछ हौ यस्तो स्ट्रोलर चाहिँ? यिनीहरू यस्तो 600?
यसलाई दुइटा नानी
कहाँ यो ट्विन छैन त्यो त, सामान पो राख्नु।
एउटा मलाई मुनि हाल अनि
तपाईँ नानी हो?
मलाई हाल्न।
हाम्रो हेजलको सानो भएको छ। 599 रहेछ नि त स्ट्रोलरको दाम यसको।
हामीलाई त कार्पेट पनि चलाउन आउँदैन।
बेबी सिट हेर्न आएको।
तल त कार सिट चलाउन आउँछ त, हामीहरूलाई पो आउँदैन।
कसरी निकाल्नु यो?
त्यो खप्पै हुन्छ त्यो।
ए हो।
त्यो त उयो फ्रेम हो नि त, फ्रेम हो, पछि यसमा राख्दा पनि हुन्छ हिँडाउँदा।
यो नानी।
अनि अघि खोइ यो लक हुँदैन त।
लक हुन्छ त, लक हुन्छ त त्यहाँनिर। हामी चाहिँ कार सेट लिन गएको थियौँ भित्र,
उठेको।
धेरै महँगो महँगो भएर चाहिँ नकिन्ने, अनलाइन अर्डर गर्ने भनेर निस्की।
हेजल, come here.
यहाँ पिङ्क ड्रिङ्क किनिवरी
Baby,
आएको, निस्केको भर्खर।
baby.
सानो नुनु गलेर उठेको हो, नुनु गलेको थियो, उठेछ बेबी। हामी चाहिँ अहिले घर आइसकेर यहाँ म त छिटो छिटो गरेर पकाउँदैछु खानाहरू। खाना छ रायोको साग, यहाँ छ मासु, यो चाहिँ बफको मासु हो। कति राँगाको मासु मात्रै खाएको होला भन्नुहुन्छ होला, यो चाहिँ ताजा हो, हिजो भर्खर काटेको। अब हामी चाहिँ खानासाना छिटो छिटो गरेर, लेट भयो नि त घर आइसक्दा पकाउँदा, अनि मासु अझै पकाउनु पर्छ, पाक्दैन नि त कराईमा बनाएको। अब हामी चाहिँ पाकिसकेर खानासाना खान्छौँ। हामी चाहिँ यहाँ घरमा सबैजना छौँ।
हाम्रो फ्यामिली, मेरो बहिनी, भाइ अनि सासू, सासू मम्मी, बाबा, ससुरा सबैजना छ। हामी खान्छौँ। हजुरहरूले त खाइसक्नुभयो होला। यता उनीहरूले सुत्ने बेला पनि भइसक्यो। र म आजको भिडियो यहीँ गर्छु। हजुरहरू सबैजनालाई धेरै माया र साथसाथै like, comment, share and subscribe गर्न पनि नबिर्सिनु होला भन्दै सबैजनालाई बाई।